दिदी, अनि बिजनेस लाइफ र सोसल लाइफलाई कसरी ब्यालेन्स गरिराख्नु भएको छ हजुरले?
दुइटा ब्यालेन्स गर्नु त अलिक गाह्रै छ, गाह्रो त होइन, तर पनि गरिरहेको छु। यता टाइम दियो भने उता अलिक कम हुने होइन, तर पनि अब अहिले धेरै सोसियल्ली अहिले चाहिँ एक्टिभ भएकोले चाहिँ बिजनेसमा त्यति ध्यान दिन चाहिँ पाएको छैन।
हजुर हजुर। ओके, सोसल वर्कमा चाहिँ। ओके
यो इयर म धेरै संस्थाहरूको प्रेसिडेन्ट पनि भएँ, एनवाइएफको पनि प्रेसिडेन्ट छु, रोटरीको भयो, महिला उद्यमी सङ्घ, तिनवटाको भएपछि अलिक गाह्रै छ, तर ब्यालेन्स त भइरहेछ भनौँ।
ओके ओके हजुर। ओके ओके, भइराख्नु भएको छ। ओके, अनि हजुर केही क्षणपछि फेरि विदेश पनि जाँदै हुनुहुन्छ कि?
हजुर म क्यानाडा र युएस ट्रिप छ मेरो अर्को महिनामा।
ए ओके ए ओके
हामी चाहिँ रोटरीको इन्टरनेसनल कन्भेन्सन अटेन्ड गर्न क्यानाडा जाने, त्यसपछि चाहिँ युएस जान्छु।
ए ओके, कति कति डेजको लागि होला?
3 विक्सको लागि मात्र हो।
ए ओके, 2022मा कोरियामा जानुभएको थियो हजुर, मेटाभर्स XR प्रोग्राममा हजुर, त्यसमा हजुरको केही क्षणहरू हजुर।
हजुर। XR metaverse भनेको चाहिँ कम्प्युटर रिलेटेड होइन, एकदमै राम्रो प्रोजेक्ट थियो त्यो।
हजुर।
म गएको ठाउँमा चाहिँ धुलिखेल नगरपालिकाले पठाएको हामीलाई चाहिँ, टिपिओ भन्ने संस्थाको मेम्बर छ धुलिखेल म्युनिसिपालिटी चाहिँ।
ओके। ए ओके हजुर। ए ओके हजुर।
त्यो टिपिओ भन्ने संस्थाको मेम्बर भएको चाहिँ साउथ इस्ट एसियामा नेपाल र कुन दुईवटा मात्र देश छ क्या र, अनि अरू देशहरू चाहिँ उता मलेसिया, इन्डोनेसिया सबैको आउँछ।
ओके
रमाइलो प्रोग्राम थियो।
ओके,
इन्डोनेसिया, मलेसिया, कम्बोडिया।
नेपालबाट हजुरले मात्रै रिप्रेजेन्ट गर्नुभयो?
हजुर म र एकजना धुलिखेल म्युनिसिपालिटीको स्टाफ हुनुहुन्थ्यो, हामी दुईजना।
ए ओके, वाउ। ए ओके ए ओके
त्यो कम्पिटिसन थियो XR मेटाभर्समा चाहिँ फर्स्ट सेकेन्ड थर्ड हुने कम्पिटिसनै थियो त्यो।
ए ओके ओके
अब मेटाभर्स भनेको चाहिँ इमेजिनरी वर्ल्ड हो कि, जस्तै तपाईँ माउन्ट एभरेस्ट चढ्नुहुन्छ भने इमेजिनरी वेमा कसरी चढ्ने भनेर एउटा त्यो गगल्सहरू हुन्छ मेटाभर्सको, VR XR त्यो बक्सेसहरू त्यो के के दिन्छ होइन, त्यसमा चाहिँ हामीले कम्पिट गर्नुपर्ने अनि नेपालले चाहिँ के गरेर चाहिँ यसमा डेभलप गर्न सक्छ भन्ने एउटा उनीहरूको प्रोजेक्टै लेख्ने हुन्छ।
ए ओके हजुर, भिआरबाट एक्सआरबाट। हजुर हजुर। ए ओके ए ओके हजुर
अनि त्यसमा चाहिँ मैले लेखेको थिएँ, हामी चाहिँ माउन्ट एभरेस्ट अथवा कुनै पनि हिमाल चाहिँ चढ्ने होइन, त्यसले मेटाभर्स युज गरेर भनेर।
हजुर।
अनि धुलिखेलको लागि चाहिँ कुनै ठाउँहरू जस्तै नमोबुद्धहरूमा कसरी जाने मेटाभर्स युज गरेर, आफू जान नसक्ने मान्छेहरू चाहिँ जान सक्ने बनाउने भनेर एउटा proposal तयार पारेकोमा हामी फर्स्ट भएको थियो।
ओके ओके हो, nice, wow
हामीले फर्स्ट प्राइज चाहिँ ग्र्याब गरेको थियो त्यो बेला।
wow.
1 विकको मात्र प्रोग्राम थियो बुसानमा, South Korea Busan सिटीमा हामीले कम्पिट गरेको।
Okay, South Korea हजुर। ओके
अनि फर्स्ट नेपाल, सेकेन्ड मलेसिया हो क्या र। धेरै ठुलो Competition भएको थियो Malaysia र हाम्रो कन्ट्रीमा चाहिँ।
ओके, achievement. Okay ओके, हजुरको बिगेस्ट लाइफमा एचिभमेन्ट के लाग्छ हजुरलाई?
अहिलेसम्म त सोसियल लाइफै होला मैले अचिभ गरेको भनेको अरूभन्दा पनि होइन।
ओके ओके,
अनि सोसियल लाइफ अब फ्यामिली, मेरो छोरा होइन, त्यो होला अचिभमेन्ट चाहिँ।
फ्यामिली फ्रेन्ड्स। हजुर, हजुरले लाइफलाई कसरी इन्जोय गरिराख्नु भएको छ एकचोटि भनिदिनुहोस् न।
अब लाइफमा मैले चाहिँ कसरी इन्जोय गरेँ भने अब हामी सोसियली धेरै हिँडेकोले अब यताउति जाने होइन, देश विदेश घुम्ने, फ्री टाइममा त्यहाँबाट केही चिज सिकेर आउने, आफूले सिकेको अरूलाई सिकाउने होइन, अनि त्यही गर्दै अलि एडभेन्चरस पनि मनपर्छ मलाई।
ओके हजुर। ओके, हजुरले स्काई डाइभिङ पनि गर्नुभएको छ, कस्तो एक्सपिरियन्स भयो हजुर?
छ। स्काई डाइभिङ त एकदमै फर्स्टमा त एकदमै डर लाग्यो।
हजुर हजुर हजुर
प्लेनमा बसेर गयो है माथि माथि माथि, कति माथि, अझै माथि लाने भनेर पाइलटलाई सोधे सोधेँ, म चाहिँ अब योभन्दा माथि नलग न भन्ने जस्तै फिल भइसकेको थियो।
हजुर हजुर हजुर
तर जम्पै गर्छु भनेर गएपछि चाहिँ त्यो माइन्ड मेकअप हुने रहेछ कि, ल जम्प गरौँ भन्यो गएर गरिदिएँ, एकदमै रमाइलो।
हजुर ओहो है। हजुर बन्जी जम्प गर्नुभएको छ छैन?
बन्जी भनेर त्यो उसमा मैले अस्ट्रेलियामा चाहिँ गरेको छ, त्यसलाई अब के बन्जी भन्छ, त्यो बन्जी नै त होइन होला, त्यो स्विङ टाइपको त्यो चाहिँ गरेको छु।
स्विङ। ए ओके ए ओके,
कम्मरमा बाँधेर माथि त्यो हाइटमा गएर छोडिदिने, त्यो पुलैबाट जम्प गर्ने चाहिँ होइन।
माथिबाट हाइटबाट सर। ए ओके, जम्प चाहिँ होइन। ओके, स्विङ। त्यसो भए ओ my God, sky diving त अति माथि हुन्छ है वा।
अति नै माथि हुन्छ। अब त्यो प्लेन माथि लग्दा नै डर लाग्ने कि भयो पाइलटलाई भयो नै भयो भयो भनिरहेको हुन्छ हामीले होइन, लग्यो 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 अझ माथि भनेर।
त्यही भएर अनि त्यही त, जस्तै स्काई डाइभिङ गर्दाखेरि मान्छेहरू बेहोस पनि हुन्छ रहेछ, सुत्ने पनि हुन्छ रहेछ पुरै।
हुन्छ नि त्यो। अब त्यहाँ हामी बसेर यसो झ्यालबाट हेर्दाखेरि नै कहाँ पुगिसक्यो हुन्छ होइन।
त्यही भएर
तर अब हामीसँग त अरू ट्रेन पाइलट छ नि त पछाडि, आफै एक्लै त गरेको किन
हजुर, हो हो, एक्लै त गर्न सकिँदैन। हजुरलाई त्यस्तो आर्ट आएको छ कि छैन जस्तै एक्लै पनि?
छ। म त अब गयो भने फेरि गरौँ भने त्यो चाहिँ नि गर्न सक्छ कि। अब चाहिँ सेकेन्ड टाइम त्यहाँ चाहिँ के लेखिरहेको, मैले चाहिँ बस्टनमा रोड आइल्यान्डमा गरेको, रोड आइल्यान्ड अमेरिकामा।
ओके ओके, अस्ट्रेलिया, अमेरिकामा।
त्यहाँ चाहिँ फर्स्ट टाइम गर्नेले फेरि सेकेन्ड पनि गर्ने रहेछ कि।
ओके,
फर्स्ट टाइम एउटा प्राइस छ भने सेकेन्ड टाइमको प्राइस घटाएर प्राइस राखिरहेको हुन्छ कि उनीहरूले।
घटाएर। ए अनि चार्ज कति लाग्ने रहेछ?
मलाई चाहिँ $340 जति लाग्यो, $340।
ए 340। ओके ए ओके
नेपालको कम्पेयरमा त धेरै सस्तो हो, यहाँ त एकदमै महँगो, $1000भन्दा माथि छ।
ओके, भिनाजुले पनि गर्नुभएको छ कि?
छैन, उहाँ त कहाँ रोटी पिङमै चढ्न डराउनुहुन्छ, तिमीहरू नै गरे यस्तो काम हामी गर्दैनौँ भन्छ।
ए ओके, डर लाग्छ। हजुर हजुर, अनि जस्तै सी डाइभिङहरू चाहिँ यसको अनुभव लिनुभएको छ?
छ, म सीमा भन्नु छ, म थाइल्यान्ड जाँदाखेरि हामी त्यो के भन्छ त्यो स्नोक्लिङ त्यो पनि गरेको छु फिफी आइल्यान्डमा।
वा सीमा? हजुर, वा हजुर, गर्नुभएको छ है। सो कुन चाहिँ माथि आकाशमा उड्न रमाइलो लाग्छ?
आकाशमा रमाइलो, तर ऊ स्नोक्लिङ पनि रमाइलो छ।
रमाइलो हो। हजुरलाई स्विमिङ गर्न आउँछ है?
आउँछ, स्विमिङ पनि आउँछ, सिकेछ।
वा साथीभाइहरूलाई हुन्छ नि भेट्ने, जस्तो तपाईँको एकदमै बिजी स्केड्युल छ, फ्यामिलीलाई नै टाइम दिनुभएको छैन, फ्रेन्ड्सहरूलाई कसरी चाहिँ टाइम मिलाएर भेट्नु हुन्छ?
भेटिन्छ फ्रेन्ड्सहरू। अब कुनै मेरो चाहिँ संस्थागत फ्रेन्ड्सै छ के, अफिसियल फ्रेन्ड्सहरू, कुनै रोटरीमा भेट्ने, कुनै होटल एसोसिएसनमा भेट्ने साथीहरू, कुनै नेप्लिज यङ एन्टरप्रेनर फोरममा भेट्ने साथीहरू, त्यस्तो त्यस्तो फ्रेन्ड्सहरू हुन्छ।
अफिसियल फ्रेन्ड्स। हजुर हजुर, ओके, हजुर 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 हजुर, ओके।